जय हो। कहिले हरिलाई भेटौँला, मनको तृष्णा मेटौँला। कहिले हरिलाई भेटौँला, मनको तृष्णा मेटौँ, हरि मनको तृष्णा मेटौँला, ओ मनको तृष्णा मेटौँला। बोल हरिहर भगवानको हरे। ल ल नाचौँ अब, जय हो। ल हाम्रो 84-85 वर्षको बुवा पनि, हाम्रो कर्ता बुवा, आहा बहुत ऊर्जाको साथमा नाचेको देख्दा बहुत आनन्द आयो। एकचोटि ताली बजाएर सम्मान व्यक्त गरौँ बुवालाई। जय हो। हरे जपिएन हरिको नाम, जपिएन हरिको नाम, संसारैमा भक्त जन्मेर के काम, भजौँ हरिलाई हरिको नाम। संसारैमा भक्त जन्मेर के काम, भजौँ हरिलाई हरिको नाम। संसारैमा भक्त जन्मेर के काम, भजौँ हरि हरि बोल। हरिको नाम संसारैमा भक्त जन्मेर के काम, भजौँ हरिलाई हरिको नाम। संसारैमा भक्त जन्मेर के काम, भजौँ हरिलाई।
जय हो।
हरि बोल। हरिको नाम संसारैमा भक्त जन्मेर के काम, भजौँ हरिलाई हरिको नाम। संसारैमा भक्त जन्मेर के काम, भजौँ हरि हरि भजौँ हरि हरि भजौँ हरिलाई। बोल हरिहर भगवानको
समादरणीय सम्पूर्ण भक्तवृन्द महानुभाव, हाम्रो माझ आदरणीय समाजसेवी व्यक्तित्व, आदरणीय व्यक्तित्व शुभकान्त पौडेलज्यूको आगमन भएको छ। कृपया उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला।
जय हो, जय हो, जय हो।
हरे जानुपर्छ संसारै छोडेर, तरहताको राम वृन्दावन, हे चरहताको राम, हे पीताम्बर ओढेर वृन्दा संसारै छोडेर चरहताको राम
छोडेर वृन्दावनैमा
वृन्दावनैमा। जय हो। हरि बोल। खै त सबैजना नाच्नु होला है राधे, यो नाच्ने समय हो है राधे।
संसारै छोडेर
चरहताको राम पीताम्बर
ओढेर वृन्दावन धाम, संसारै छोडेर चाहको राम पीताम्बर ओढेर वृन्दावन धाम, वृन्दावन धाम, वृन्दावन धाम।
बोलो राधा कृष्ण भगवानको
जय हो।
हरे। आज मेरो गाई हेर्ने पालो, हे राधिकालाई राम ए पठाइदेऊ गोठालो वृन्दा।
गाई हेर्ने पालो राधिकालाई राम पठाइदेऊ गोठालो वृन्दावन हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो वृन्दावन धाम। हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो वृन्दावन धाम। हरे वृन्दावन धाम, वृन्दावन धाम।
बोल वृन्दावन बिहारी लालको, बालमुकुन्द भगवानको।
जय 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 हो,
भगवानको भजन भइरहेको बेलामा जसले ताली बजाउँदैन नि हजुर, ताली बजाउने भनेको के को लागि अरे? पाप पखाल्नको लागि हो है। शरीरले गरेका पापहरू पखाल्नको लागि भगवानको अगाडि दुई हात जोडेर ताली बजाइयो भनेदेखि पापहरू नष्ट हुन्छन्। अनि फेरि जसले ताली बजाउँछ बजाएका ती तालीबाट निस्केका पापहरू जसले ताली बजाउँदैन उतातिर सल्किन्छ। राधे है त।
जय
बोल कृष्णचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको
जय जय हो।
है त। वालिङमा यति हो जय, के अझै सुन्न पाइन्छ? हरे राम हे जाउँ वैकुण्ठैमा, हे नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै।
हरि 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 हरि
हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै।
बजाउँदै।
हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे भगवान, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हरि बोल। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे
बोल वैकुण्ठवासी भगवानको, रामचन्द्र भगवानको।
जय हो, जय जय।
हे भगवान हे को बुझ्न सक्छ र हे प्रभु लीला अपार, प्रभु लीला अपार।
को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार। को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार। हरे को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला। हरे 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 को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार। हे भगवान, को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार। हे को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार। हे को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला। हे को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार। हे को बुझ्न सक्छ र प्रभु लीला अपार, प्रभु लीला अपार, अपार। हरे।
लौ त भगवान यसरी जब भगवान नारदजी बदरिकाश्रममा गएर सारा वृत्तान्त बताउनु भयो, त्यहाँबाट निस्केर हिँड्नुभयो। त्यहाँबाट निस्केर जाने बेलामा भगवानको नाम जप्दै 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 गइरहेको बेलामा मेरो प्रभु टाढैबाट देख्नुभयो एउटा स्त्रीले दुईटा पुरुषको लागि लडिरहेका पुरुषलाई आफ्नो काखमा राखेर विलाप गरिरहेको देखिसकेपछि लौ के रहेछ भन्दै भन्दै नजिकै पुग्दाखेरि ओहो तिमी को हौ, किन यसरी लडिरहेका यी दुईटा पुत्र उनकी को हुन्, दाजुभाइ को हुन्, इष्टमित्र को हुन्, किन यिनीहरूलाई काखमा लिएरै लडिरहेकाहरूको सेवा गरेर बसिरहेकी छौ? हे प्रभु, म भक्ति नाम गरेकी भगवानकी दासी हुँ, यी दुईटा मेरा पुत्र हन्। भगवानलाई त आश्चर्य लागेछ, ओहो आमा खडै छन्, आमा टाठी छन्, आमाको स्वभाव आमाको मुखमा केही भए तापनि माधुर्यता छ, तर के गर्नु यी दुईटा लडेका यी दुईटा पुरुष जड भए झैँ मृत्युलाई कुरे झैँ ओहो शरीरलाई अशक्त बनाएर निशस्त्र भएर लडिरहेका छन्। हे प्रभु, म भक्ति हुँ, मेरा यी दुईटा पुत्रको नाम, एउटाको नाम ज्ञान अनि अर्कोको नाम वैराग्य हो। हेर्नुहोस् है, यो सन्दर्भ के को लागि व्यक्त गरिरहेछ भन्दाखेरि अहिलेको यो समाजमा मान्छेमा अलिकति भक्ति भने छ है, केही गरौँ, भगवानको पूजा गरौँ, भगवानको साधना गरौँ, अघि मैले भनिहालेँ स्वार्थले भए तापनि यज्ञ यज्ञादि गरौँ भन्ने केही न केही भक्ति अहिलेको मान्छेमा छ अरे। तर मान्छेमा के छैन? ज्ञान छैन। के का लागि कर्म गर्ने, कर्मको फल के हो, कर्मको प्रतिफल के हो, आजका मान्छेलाई थाहा छैन। अनि अर्को वैराग्यता छैन। यो संसारबाट मुक्ति प्राप्त गर्नको लागि यो सबै चिज क्षणिक हो भन्ने बुझ्नुपर्छ। यो संसार यस्तै हो। हेर्नुहोस्, छोरा पायो, हुर्काउँदा बढाउँदा ठिकै भयो, बुढेसकालमा सहारा दिने बेलामा तपाईँलाई चटक्क छोडेर गइदिन्छ। छोरी पाउनुभयो, फेरि विवाह गरिदिनु पर्यो, समाजले फेरि अलि बेर विवाह नगरिकन राख्नुभयो भने फेरि आलोचना गर्न थाल्छ। सबैभन्दा ठुलो शत्रु त समाज पो हो त है, कि होइन? राम्रो गरे पनि सुख छैन, नराम्रो गरे पनि सुख छैन। यो धन यो सम्पत्ति न कसैले बोकेर लिएर गएको छ, न कसैले सम्हालेर लिएर गएको छ। एउटा आख्यान छ, म तपाईँलाई भन्छु। गोजी नै नहुने रहेछ कपडा, गोजी नै नहुने रहेछ कपडा, के अड्थ्यो र हातमा, मान्छेले धन धान्य आर्जन गर्यो, के लग्यो र साथमा। हातमा हो खग झैँ सजीव डुलुवा, यो देहको जन्जिरा, गर्भबाट उत्पन्न भई यो शरीर माटै भयो आखिर। अरे कात्रोमा खोल्टी छ, कात्रोमा नसिलाएको कपडा ओढ्न दिन्छन्, हो कि होइन? नसिलाइकन खोल्टी बन्दैन। यी दुई हातमा नअटेको चिज खोल्टीमा हालौँ भने पनि खोल्टी छैन। यी दुईटा हातमा धन लाने हो कि सम्पत्ति लाने हो कि छोराछोरी लाने हो कि, मान्छे घमण्ड गर्छ, मभन्दा धनी कोही छैन, मभन्दा ज्ञानी कोही छैन, मभन्दा राम्रो कोही छैन, मभन्दा बुद्धिजीवी कोही छैन। के लिएर जाने? धन लाने कि दौलत लाने कि घर परिवार लाने कि? धनानि भूमौ पशवश्च गोष्ठे, भूमि रूपी जमिन तै जमिनमै रह्यो, पशु रूपी धन गोठमै रहे, हो कि होइन? घर गृहस्थी रूपी जुन सन्तान हुन् तिनीहरू घरमै रहे। मरेर जाने बेलामा न छोरा गए न छोरी गइन्, कोही जानेवाला छैन। यो हामीलाई थाहा छ। फेरि यो ध्रुव सत्य कुरा हो। अझ यहाँ मात्रै होइन, यो हामीले सारा जगतमा जहाँ पनि भागवतका कथाहरू हुन्छन् यो हामीले सुनेका छौँ। तर सुन्दा सुन्दै जान्दा जान्दै बुझ्दा बुझ्दै पनि आजको मान्छे बुझबुझाइरहेको छ। त्यही भएर प्रभु अन्तिम अवस्थामा लिएर जाने भनेको भगवानको गुणानुवाद हो। यो जगन के छ, यो जगत मिथ्या हो, ब्रह्म सत्य हो भन्ने कुरालाई मान्छेले बुझेको छैन। त्यही भएर मान्छे आजको मान्छेमा वैराग्यता छैन। वैराग्य नआइकन घर गृहस्थी हो, एक दिन दुई दिन अलिकति तपाईँ टाढा जानुहोस्, सन्तानबाट थोरै टाढा जानुहोस्, त्यो मायाले तपाईँलाई तानिहाल्छ। लौ छोराले केही गर्यो कि, छोरीले केही गरे कि, बेलामा खाए कि खाइन कि, स्कुल जान गए कि गएन कि, तपाईँ जतिसुकै यात्रामा हिँडेको भए तापनि तपाईँले त्यो परिवारको मायाले घरतिरै फर्काउँछ, हो कि होइन? त्यही भएर जति बेला तपाईँ तीर्थमा जाँदै हुनुहुन्छ, कर्ममा जाँदै हुनुहुन्छ, यज्ञ यज्ञादिमा जाँदै हुनुहुन्छ, त्यति बेला सारा संसार बिर्सनु अरे। आँखा चिम्म गरेर भगवानको अगाडि अन्धो भएर भगवानको साधना गर्नु। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय
त्यही भएर प्रभु यो कसैमा वैराग्यता नभएका कारण यी मेरा पुत्रहरू ज्ञान र वैराग्य लडिरहेका हुन् भनेर नारदजीलाई सारा वृत्तान्त बताउनु भयो। हे प्रभु, मेरा यी लडेका पुत्रहरूलाई तपाईँले जगाउनु पर्छ, केही गर्नुहोस्। यज्ञ यज्ञादि गरेर हुन्छ कि साधना गरेर हुन्छ कि भागवत लगाएर हुन्छ कि के गरेर हुन्छ, लौ न के गर्ने हो, लौ यिनीहरूको उद्धार गर्नु पर्यो भन्दै आज नारदजी सारा जगतमा भ्रमण गर्नुभयो। घरि कता घरि कता गर्दै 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 जाँदाखेरि सत्कर्म गर, सत्कर्म गर। के हो सत्कर्म फेरि? हे भगवान, गीता पढाएर हुने हो कि? किन हाम्रो चलन छ नि कि उद्धार होस् कि गमन होस्, मृत्युको बखतमा मर्न लागेको व्यक्तिलाई गीताका श्लोकहरू सुनाइयो भने कि जाग्छ अरे कि भाग्छ अरे? राधे राधे। वेदका मन्त्रहरू सुनाउनु, भागवतका आख्यानहरू सुनाउनु, भगवत वाणीहरूलाई सुनाउनु, विभिन्न ब्राह्मणहरूलाई बोलाउनु भयो, वेद शास्त्रको अध्ययन गर्नुभयो, उच्चारण गर्नुभयो, तर पनि जाग्दैनन्। लौ न के गर्ने कसो गर्ने भन्दै सत्कर्मको खोजी गर्दै नारदजी यो सारा संसारमा अघि बढ्दै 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 जानुभयो। भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको।
जय जय।
हरे हे भक्ति भावनाले हे मुक्ति हुन सजिलो, मुक्ति हुन भक्ति भावना।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
है त ल सबैजना नाचौँ है राधे।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
जो नाच्दैन उनी धेरै भाग्छ, कुरो बुझ्नु है।
हरे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हे भगवान, हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हरि बोल श्री राधे। हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, सजिलो। हरे
भक्तवत्सल भगवानको।
जय।
हे मरी जाने दुई दिने चोला, मरी जाने
दुई दिने चोला
कसैसँग नमिठो नबोल।
हरिलाई।
सीताराम कि त हरे
भन कि त हरे राम भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन।
जय हो। सबैजना नाचौँ है, राधे। हामी 10 बजेसम्म बस्नेछौँ, सबैजना नाच्नु होला।
हरे यो संसार छोडेर जाने हो, आहो यो संसार छोडेर जाने हो, पाप पुण्य साथैमा लाने हो, भजौँ हरिलाई। यो संसार छोडेर जाने हो, पाप पुण्य साथैमा लाने हो, भजौँ हरिलाई। गीत राधे श्याम भन, गीत हरे राम भन, गीत राधे श्याम भन, गीत हरे राम भन, भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन हो। हरि बोल। हरे खेर जाला मनुष्य चोला, आहो खेर जाला मनुष्य चोला, फेरि जन्म होला कि नहोला, भजौँ हरिलाई। खेर जाला मनुष्य चोला, फेरि जन्म होला कि नहोला, भजौँ हरिलाई। गीत राधे श्याम भन, गीत राधे राम भन, गीत राधे श्याम भन, गीत हरे राम भन, भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन हो। हरि बोल। हरे देख्ने आँखा झिक्यो नि जालैले, आहो देख्ने आँखा झिक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, भजौँ हरिलाई। देख्ने आँखा झिक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, भजौँ हरिलाई। गीत राधे श्याम भन, गीत हरे राम भन, गीत राधे श्याम भन, गीत हरे राम भन, भजन गाउँदा गाउँदै बितो जीवन, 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 भजन गाउँदा गाउँदै बितो जीवन। बोल हरि हर भगवानको, श्री भक्तवत्सल भगवानको। ल अब नाचौँ। जय हो। ल सुन्दर महात्मा कथा सँगसँगै अब केही समय हामी दिव्य भक्ति सङ्गीतमा रम्नेछौँ। आउनुहोस् अब भजनमै रमाउँ। हरि बोल हरि हर भगवानको जय हो। हे हरि हरि भजने चोला, हरि भजने चोला, माया जालमा नभुल, हरि भजने चोला, हरि भजने चोला, हरि भजने चोला, माया जालमा नभुल, हरि भजने, हरि हरि भजने चोला, हरि भजने चोला, माया जालमा नभुल, हरि भजने चोला। हरि बोल।
चोला हरि भजने चोला, माया जालमा नभुल हरि हरि बोल। आहा। हरे हरि भजने चोला, हरि भजने चोला, माया जालमा नभुल हरि भजने चोला। हे हरि भजने चोला, हरि भजने चोला, माया जालमा नभुल हरि भजने चोला। हे माया जालमा नभुल हरि भजने, हे माया जालमा नभुल हरि भजने चोला। बोल हरि हर भगवान को, श्री भागवत भगवान को जय जय हरे हरे।
जय हो, जय जय हो।
हे कृष्ण आउन लिन, हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हरि बोल श्री राधे। हरे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हरे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हरे हरे वृन्दावनमा आउने बाटो मैले चिनिन। हरे वृन्दावनमा आउने बाटो मैले चिनिन। हरे कृष्ण आउन लिन, हे कृष्णजीको भर परे मनमा शान्ति हुन्छ। हे कृष्ण आउन लिन, हे मन बुद्धि चलाउने दिनै रात रुन्छ। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले राधे राधे। कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन हो। हरि हरे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हरे हरे हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। ओ वृन्दावनमा आउने बाटो मैले चिनिन। हरे वृन्दावनमा आउने बाटो मैले चिनिन। बोल वृन्दावन बिहारी लालको, हरि हर भगवानको लाउनु एउटा पञ्चबाजाकै लयमा एउटा भजन।
जय जय हो।
हरे हरे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी वृन्दावन।
वृन्दावन